लु आज हाम्रो कोजेल भिडियो भयो कि भएन नि, फेरि गाह्रो छ त हौ।
हुँदैछ होला।
ए हाम्रो कोजेल दिदीबहिनीहरू, हामी आमा दिदीबहिनीहरू, हामी यो गर्मीमा शीतल सालबारी आएको छौँ घुम्न आज।
मेरो ढ्याक्रै झन् निस्किएर छ।
अनि एकदमै धेरै इन्जोय गर्नेछौँ आज हामी दिनभरि, अनि फर्किनेछौँ। हामी आज एकदमै अनप्लान हामी आइपुगेको छौँ। हामी खासमा चाहिँ धरानको श्रम संस्कृति पार्क जाने भनेर हिजो सल्लाह भएको थियो। बिहानसम्म पनि हामीले त्यहाँ जान आँटेको थियौँ, तर एक्कासी हामी फेरि यता बिर्तामोड आएको छौँ। र यो पनि बिर्तामोड पनि एकदमै राम्रो रहेछ। यो चाहिँ सालबारी
हिँड्ने बेलामा चेन्ज भएको है गाइसहरू, हाम्रो यो प्लानहरू चाहिँ।
हो, ठिक भन्नुभयो।
हिजो बेलुकादेखिको प्लान चाहिँ अघि बिहान हिँड्ने बेलासम्म 10 बजीसम्म चाहिँ धरानै जाने प्लान थियो। 10 बजी एक्कासी हाम्रो प्लानहरू चाहिँ चेन्ज भएर यता पूर्वतिर फेरि आइपुग्यौँ है।
त्यही त,
पश्चिम जानुपर्ने थियो, पूर्वतिर आइपुग्यौँ है।
पूर्व जान्छु भनेकन पश्चिमको पुऱ्यायो भने जस्तै भयो।
जे होस् परमेश्वरको सृष्टि राम्रै रहेछ। नसोचेको, आँखाले नदेखेको, कानले नसुनेको, नसोचेको ठाउँहरूमा अनि हिँड्न पाइँदैछ।
आइपुग्यौँ।
परमेश्वरलाई धन्यवाद भएको होस्।
Thank you father.
हामी हिँड्दै गर्दाखेरि 4जनाको मात्रै हाम्रो प्लान थियो। जे होस् हिँड्ने बेलामा हिँड्नु आँटेको बेलामा फेरि अनि 5जना 6जना थपेर हामी आएको छौँ।
हामी आएको छौँ अनि हामी यतिजना छौँ। अब रिनाहरू पनि आउँदैछ र यस्तो छ यहाँको भ्यूहरू, एकदम राम्रो छ। यो सालबारी जाने बाटो र यस्तो छ, एकदमै राम्रो छ। हेलो अबिगेल, सी जेरिगेल, जेरिगेल तिम्रो च्यानलको नाम होइन जेरिगेल? अबिगेल पनि आज आमा दिदी बहिनी हो। आज हाम्रो एकदमै रमाइलो हुनेछ। गर्मी एकदम धेरै छ, तर पनि यहाँ धेरै रुखहरू भएकोले गर्दाखेरि शीतल भइरहेको छ हामीलाई। यस्तो छ।
साँच्चै अझै शीतल है, राम्रो। धरानमा त यतिखेर मरिन्थ्यो गर्मीले, खुल्ला न खुल्ला छ नि त,
अन्त हिँड्ने बेलामा चाहिँ उयो भएको के
धरान जानुभएको भए आज सानो भाउजूको प्रेसर तातेर के हुन्थ्यो कुनि
घामले सेकाउँथ्यो।
गर्मीले।
बिस्तारै हिँड्नु, पिकनिक आएकोदेखि
धरान पनि राम्रो छ, तर एकदमै धेरै त्यहाँ चाहिँ रुखहरू छैन, त्यही भएर धेरै गर्मी छ। हामी नेक्स्ट टाइम फेरि हामी हाम्रो
नकुद्नु है।
नेपालको बेस्ट मेयर हर्क साम्पाङज्यूको सहर धरान पनि हामी श्रम संस्कृति पार्कमा पनि हामी फेरि जानेछौँ।
केटाकेटीहरू त्यहाँ हराउँछ फेरि। यसरी गाँठो पारेर बोक न।
नेक्स्ट हाम्रो टुर चाहिँ त्यता हुनेछ।
ओइ
आज चाहिँ यतै हामी इन्जोय गर्दैछौँ। एकदमै रमाइलै छ, एकदमै धेरै हुनुहुन्छ।
रमाइलै रहेछ, जे होस् राम्रै रहेछ।
अरूहरू पनि आउनुभएको छ यसरी यहाँ पिकनिक खानको लागि सबैजना आउँदै हुनुहुन्छ। र एकदमै धेरै यसरी रुखै रुख छ, यो लाख्राहरू छ, सखुवाको लाख्राहरू। यहाँ चाहिँ सुनाखरीहरू पनि रहेछ। अनि सुन्दर छ, एकदमै राम्रो छ। मलाई चाहिँ राम्रो लाग्यो। अझै भर्खर हामी इन्ट्री हुँदैछौँ र अझै मेन मेन ठाउँहरू हेर्नु बाँकी नै छ। यहाँ हाम्रो सिस्टर इन लहरू हुनुहुन्छ। इन्जोय हुँदैछ तपाईँहरूलाई?
एकदम रमाइलो।
धरानभन्दा यतै ठिक होला आज।
अब आज शीतल चाहिँ एकदम शीतल रहेछ, सोचेको भन्दा धेरै शीतल।
एकदम शीतल ठाउँ छ कि यहाँ, राम्रो।
झापा एकदम तातो जस्तो लाग्थ्यो, तर आज एकदम शीतल छ, जङ्गल बेसी भएर।
सालबारी चाहिँ शीतल रहेछ।
जे हुन्छ माइत आउँदा हुन्छ नि,
अझै योभन्दा यो त अझै सुरुवात मात्रै हो, राम्रो राम्रो ठाउँहरू हामी जानेछौँ।
जे हुन्छ भलाइ हुन्छ।
अब
राम्रो हुन्छ। नेक्स्ट टाइम हामी जानेछौँ श्रम संस्कृति पार्क पनि, तर अलिक शीतल मौसममा हामी उता जानेछौँ।
हामी धेरै मिस गरेको छौँ हामी छुटेको आमा दिदीबहिनीहरूलाई। हामी अब time मिलाएर कुनै दिन फेरि पनि हामी आउनेछौँ।
Yes, we miss you. सल्लाहमा चाहिँ आउनु पऱ्यो क्या हाम्रो आमा दिदीबहिनीहरू, खसी छिन्ने गरेर हान्नु पऱ्यो क्या।
सल्लाहमा त आएकै हो, तर सबैको अचानक
जैकीमा दिदीको एउटा भनाइ चाहिँ मलाई दामी लागेको थियो हिजो, तर मैले त्यो बिर्सेँ क्या। नुन के पो भन्नुभएको थियो, मैले बिर्सेँ।
भाइको फोन त मसँग
यता पनि रहेछ नि त, यता ठाउँहरू
एकदम राम्रो छ। यस्तो छ सालबारी, तपाईँहरू पनि आउनुभयो भने दामी छ, दामी छ, एकदमै राम्रो छ।
हामी यहाँ उयो के अरे ऊ आमासँगतिबाट आमाहरू यता घुम्नु आएको छ।
सालबारीको भ्यूहरू यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ।
माइला गोस्खानतिरै होला।
मलाई त्यस्तो राम्रो गर्मीमा आए पनि राम्रो छ।
मेरो फोन साथमै छ कि अलिक मेरोमा अलिक राम्रो फोटोहरू आउँदैन, त्यही भएर भाइको लिएर आएको।
यता तलतिर पनि बाटो छ। अनि यहाँ तल एउटा झोलुङ्गे पुल पनि रहेछ। हामी त झोलुङ्गे यता एकछिन पुलतिर जाऊँ ल।
यहाँनिर यस्तो
यहाँनिर
यस्तो पानी सर्र आउनु छोडेको अहिले।
यहाँ पार्कभित्र धुम्रपान गर्नु चाहिँ एकदम सख्त मनाइ छ।
त्यो पिचको चाहिँ के हो?
हामी चाहिँ गर्दैनौँ धुम्रपान, त्यही भएर हामीलाई ठिकै छ। र यहाँभित्र एउटा झिल रहेछ र यहाँनिर एकदमै सुन्दर राम्रो छ।
यस्तो पानी हो।
अबिगेल कम here, भन न तिमी पनि आज हामी कहाँ आएछौँ अरे? अनि welcome गर्यो हाम्रो हेर्ने साथीहरूलाई, जेरिकल च्यानल हेर्ने साथीहरूलाई welcome गर्यो। लु गर न त, नगर्ने? दामी छ, दामी, एकदमै धेरै राम्रो छ। यो यस्तो हेर्नु होला तपाईँहरूले पनि, यो झिल एकदमै राम्रो छ यहाँनिर। यहाँ वाटरफल पनि, वाटरफल चाहिँ के भनेको सुनेको थिएँ मैले, अहिले एकछिन हामी हेर्नेछौँ। यहाँनिर एउटा झोलुङ्गे पुल पनि रहेछ, यस्तो छ, तपाईँहरूलाई म देखाउँछु।
त्यहाँ शीतल भयो के छ त?
एकदमै राम्रो छ।
धेरै शीतल रहेछ नि।
त्यहाँ घुम्दा घुम्दा झर्दिन अरे नि त।
यहाँ पर एउटा पाना छ, यहाँ पाना चाहिँ सराउन्डिङ एक राउन्ड गरेर जानुपर्ने रहेछ। र यस्तो छ यता हाम्रो, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, यस्तो छ। यहाँनिर एकदमै धेरै इन्जोय हुने ठाउँ रहेछ, यस्तो राम्रो
हाम्रा तिनजना आमा दिदी बहिनी चाहिँ अलिक गल्नु भएछ, थाक्नु भएछ हिँड्दा हिँड्दा, अनि रिसाउनु भएको छ है।
रिसाउनु भएको छ।
ए सरी है भनिहालेँ।
म चाहिँ साह्रै थाकेँ, पेट पनि दुख्यो, खुट्टा पनि दुख्यो, टाउको पनि दुख्यो।
हाम्रो दिदी हुनुहुन्छ यहाँ।
म चाहिँ अलिक अशक्त भएँ, गाह्रो भयो मलाई चाहिँ।
के गरौँ त, एम्बुलेन्सको व्यवस्था गरौँ तपाईँहरूलाई।
धेरै मेरा कर्म आयो, मनमा नै चाहिँ प्रार्थना गरिदेऊ ल मलाई।
नबोलाउँ, हामी सहन सक्छौँ।
त्यति साह्रोको चाहिँ भएको छैन।
ऊ पर कस्तो राम्रो पाना हिँडिरहेको छ।
ल यस्तो छ, एकदमै राम्रो छ। यहाँ आयो भने रिग्रेट हुँदैन रहेछ। इन्ट्री फी 50 रुपिस छ र 50 रुपिस ठिकै हो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
नानी लड हो बाबा।
शीतल धेरै राम्रो छ है हाम्रो सालबारी। तपाईँहरू पनि आउनु सक्नुहुन्छ सालबारी। अब भिडियो चाहिँ बनाउनु त्यस्तो राम्रो आउँदैन, जस्तो आउँछ त्यस्तै हल्का लाज लाग्छ, त्यही पनि यहाँ बनाउँदैछु मैले। दामी छ, अझै धेरै भ्यू।
यो त भ्यू त साह्रै थियो त्यो पहाडको।
अहिलेलाई यति नै।